कला साहित्यको उत्थान, सर्जकको सम्मान, सल्यान जिल्लालाई साहित्यिक क्षेत्रमा छुट्टै पहिचान बनाउने हाम्रो अभियान।
कला साहित्य बचाउने, सिक्ने सिकाउने, सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईका साहित्यिक सिर्जना संकलन गरी साहित्यिक क्षेत्रमा विकास गर्ने उद्देश्यका साथ कुमाख साहित्यमाला सल्यान र रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्जको सहकार्य अनि कमल ओलीको प्रायोजनमा कार्यक्रम कुमाख साहित्यमाला।
हरेक हप्ताको शनिबार रात्रिकालीन प्रहरमा 9:15 देखि करिब 10 बजेसम्म रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज कुमाख साहित्यमालाको फेसबुक अकाउन्टबाट प्रत्यक्ष प्रसारण र रेडियो तहलका एफएम 91.9 मेगाहर्जबाट आइतबार बिहान 10:15 देखि करिब 11 बजेसम्म पुनर्प्रसारण।
कार्यक्रम प्रोस्तोता खेम राज सुनारको साथमा सुन्न अनि सहभागी हुन नभुल्नुहोला।
चोट हजार खाए अनि गजलकार भए।
नमस्कार तथा साहित्यिक अभिवादन। रेडियो मध्य पहाड एफएम 88.2 मेगाहर्ज हाम्रो कुमाख साहित्यमालाको फेसबुक अकाउन्टबाट हेर्दै र सुन्दै गर्नुभएका सम्पूर्ण साहित्यिक प्रेमी मनहरू, साथै रेडियो तहलका एफएम 91.9 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा रेडियो मध्य पहाड एफएम 88.2 मेगाहर्जका प्राविधिक कमल डाँगी सुनिल, यस्तै रेडियो तहलका एफएम 91.9 मेगाहर्जका प्राविधिक अमृत बाबु बुढाथोकीसँगै म कार्यक्रम प्रस्तुता खेम राज सुनारको तर्फबाट। कला साहित्यको उत्थान, सर्जकको सम्मान, सल्यान जिल्लालाई साहित्यिक क्षेत्रमा छुट्टै पहिचान बनाउने हाम्रो अभियान, साहित्य बचाउने, सिक्ने सिकाउने, सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईका साहित्यिक सिर्जना संकलन गरी साहित्यिक क्षेत्रमा विकास गर्ने उद्देश्यका साथ कुमाख साहित्यमाला सल्यान र रेडियो मध्य पहाड एफएम 88.2 मेगाहर्जको सहकार्य अनि कमल लोलीको प्रायोजनामा सञ्चालन हुन गइरहेको कार्यक्रम कुमाख साहित्यमालाको आज हामी पहिलो श्रृंखलामा छौं। कार्यक्रम कुमाख साहित्यमाला हरेक हप्ताको शनिबार रात्रिकालीन प्रहर 9:15 देखि करिब 10 बजेसम्म रेडियो मध्य पहाड एफएम 88.2 मेगाहर्ज कुमाख साहित्यमालाको फेसबुक अकाउन्टबाट प्रत्यक्ष प्रसारण र रेडियो तहलका एफएम 91.2 मेगाहर्जबाट आइतबार बिहान 10:15 देखि 11 बजेसम्म पुनः प्रसारण हुनेछ। सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईका साहित्यिक सिर्जना संकलन गरी तपाईका साहित्यिक सिर्जनाहरूलाई पालै पालो स्थान दिनेछौं, जसका लागि हामीले हरेक श्रृंखलाका लागि बिहिबार नै हाम्रो कुमाख साहित्यमाला र रेडियो मध्य पहाडको आधिकारिक फेसबुक अकाउन्टबाट सहभागी सूचना पोस्ट गर्छौं र त्यही पोस्टको कमेन्टमा आएका साहित्यिक सिर्जनाहरूमा आवाज दिनेछौं। साथै फेसबुक लाइभको कमेन्टमा आएका सिर्जनाहरूलाई नै स्थान दिनेछौं। यति भनिरहँदाखेरि तपाईहरूले आफ्ना सिर्जना कमेन्टमा पोस्ट गरिसकेपछि आफ्नो नाम र ठेगाना भने लेख्न नभुल्नुहोला। आजको बसाइका लागि हामीले अस्ति बिहिबार पोस्ट गरिसकेका छौं। तिनै पोस्टहरूको कमेन्टमा आएका सिर्जनाहरू र फेसबुक लाइभको कमेन्टमा आएका सिर्जनाहरूमा आवाज दिनेछौं।
अलिकति हाम्रो कुमाख साहित्यमालाको बारेमा केही जानकारी बनाउन चाहन्छौं। विक्रमसम्म 2076 सालमा स्थापना गरी कला साहित्यको उत्थान, सर्जकको सम्मान, साहित्य सिक्ने सिकाउने, साहित्यिक क्षेत्रलाई सल्यानमा छुट्टै पहिचान बनाउने र साहित्यिक विकास गर्ने उद्देश्यका साथ अहिलेसम्म यहाँसम्म पुर्याउनुहुने हाम्रो कुमाख माला साहित्य परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौं। यो त थियो कार्यक्रमको बारेमा छोटो जानकारी। अब भने हामी तपाईहरूका साहित्यिक सिर्जनाहरूमा आवाज दिनुपर्ने हुन्छ। तसर्थ कति पनि ढिला नगरिकन कार्यक्रमतिर लाग्छौं र कार्यक्रमको शुभारम्भ गर्छौं एउटा सुगम संगीतबाट। त्यसपछि हामी आउने नै छौं, हामीलाई सुन्दै गर्नुहोला।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊं, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊं, छाती खुली देखाऊ कि छाती चिरी देखाऊ कि मुटु भित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊं।
दुखाइको सीमा छैन, जहाँ हामी चाहिँ सन्चो हुँदैन। दुखाइको सीमा छैन, जहाँ हामी चाहिँ सन्चो हुँदैन। केही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि, अलिकति बिसेक हुन्थ्यो कि। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
कार्यक्रमको शुभारम्भमा राखेका थियौं निकै नै रात्रिकालीन प्रहरमा सुहाउने खालको यो सुगम संगीत। यो गीतपछि पुनः स्वागत छ। अब भने म कति पनि ढिला नगरिकन तपाईका साहित्यिक सिर्जनाहरूमा आवाज दिन चाहन्छु। कार्यक्रमको पहिलो बसाइमा पहिलो साहित्यिक सिर्जना। जन्मेपछि मर्नुपर्ने यस्तै हो जिन्दगी, पृथ्वीको चक्रबिम्ब उस्तै हो जिन्दगी। जन्मेपछि मर्नुपर्ने यस्तै हो जिन्दगी, पृथ्वीको चक्रबिम्ब उस्तै हो जिन्दगी। यो प्राण आज हो कि भोलि थाहा छैन, यो प्राण आज हो कि भोलि थाहा छैन। बगेको बगर पानी जस्तै हो जिन्दगी, बगेको बगर पानी जस्तै हो जिन्दगी। कमल होली, कुमाख गाउँपालिका 3, राम्री सल्यानका मित्रको यो मुक्तक, जहाँ हाम्रो कुमाख साहित्यमालाका संयोजकसम्म पनि रहनु भएको छ। यसैगरी अर्को मुक्तक, भन्नुहुन्छ सबै कुरामा अब्बल नहुन सक्छ महाशय, धनीको पाउमा पनि चप्पल नहुन सक्छ महाशय। भन्नुहुन्छ सबै कुरामा अब्बल नहुन सक्छ महाशय, धनीको पाउमा पनि चप्पल नहुन सक्छ महाशय। कोसिस जति जारी राखेको छु आजसम्म त, कोसिस जति जारी राखेको छु आजसम्म त, सोचेको जति सपनाहरू सफल नहुन सक्छ महाशय। भन्नुहुन्छ सबै कुरा अब्बल नहुन सक्छ महाशय। मेरो आमालाई सुहाउने त्यो लगाउँदा चोली आहा, मेरो आमालाई सुहाउने त्यो लगाउँदा चोली आहा, त्यस्तै गुणस्तरीय भएको मखमल नहुन सक्छ महाशय। म पिउने गर्छु दिनहुँ जसो आज भोलि आफै बुझ्दिन, म पिउने गर्छु दिनहुँ जस्तो आज भोलि आफै बुझ्दिन, रक्सी झैं जोस दिने पानी जल नहुन सक्छ महाशय। विश्वसनीयता थियो सानैदेखिको मित्र उता मेरो, विश्वसनीयता थियो सानैदेखिको मित्र उता मेरो, आजभोलि त्यही मित्र नै असल नहुन सक्छ महाशय। म भित्र भएको जस्तो दुखद समयमा सम्हालेर पनि, म भित्र भएको जस्तो दुखद समयमा सम्हालेर पनि, तिमी पक्कै त्यो बेला अटल नहुन सक्छ महाशय, तिमी पक्कै त्यो बेला अटल नहुन सक्छ महाशय। महेन्द्र परियार, आउजी सुनाम, सिद्धकुमाख गाउँपालिका 4, सागिने सल्यान। हाम्रो कुमाख साहित्यमालालाई यहाँसम्म पुर्याउनका लागि उहाँ पनि निकै अग्रसरी। हाम्रो कुमाख साहित्यमालालाई यहाँसम्म पुर्याउनका लागि निकै नै ठूलो भूमिका खेल्नुहुने महेन्द्रजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौं। यसैगरी कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, अति गरे हुन्छ खती सोच्दै सोचेन, केही हुन्छ भनेर प्रगति सोच्दै सोचेन। अति गरे हुन्छ खती सोच्दै सोचेन, केही हुन्न भनेर प्रगति सोच्दै सोचेन। प्रेम गर्नु पूर्व फाइदा मात्रै देख्ने मनले मायामा पनि हुन्छ क्षति सोच्दै सोचेन, मायामा पनि हुन्छ क्षति सोच्दै सोचेन। डम्बर कार्की जीको यो मुक्तक उहाँले आफ्नो ठेगाना लेख्नु भएको छैन, कृपया आगामी दिनमा आफ्नो ठेगाना लेखिदिनुहोला। यसैगरी कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, आमाको छातीमै सडक आउँदा चुप लागेर बस्छन्, हाम्रो शिरमा टेकेर हक जमाउँदा चुप लागेर बस्छन्। चुनावको बेला मात्र खोक्रो राष्ट्रवादको नारा दिने हाम्रो देशका यी नेता भनाउँदा चुप लागेर बस्छन्। दीपक साहु छेत्री, बनघाट कुपिण्डे नगरपालिका सल्यानका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। यसैगरी कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, जीत भन्दा अचेल बढी हार मिलेको छ, भौतिक सब गुमाए नि चोखो प्यार मिलेको छ। जीत भन्दा अचेल बढी हार मिलेको छ, भौतिक सब गुमाए नि चोखो प्यार मिलेको छ। भन्न त भन्छिन् कहिल्यै नआउनु मेरो नजिक, भन्न त भन्छिन् कहिल्यै नआउनु मेरो नजिक, तर भेट हुँदा उनको विचार, तर भेट हुँदा उनको मेरो विचार मिलेको छ, तर भेट हुँदा उनको मेरो विचार मिलेको छ। हिरालाल चलाउने कालीमाटी गाउँपालिका 1 सल्यानका मित्र, जुन हाम्रो कुमाख साहित्य मालालाई यहाँसम्म पुर्याउनको लागि निकै उल्लेखनीय भूमिकामा हुनुहुन्छ। कार्यक्रमको व्यवसायमा म अर्को साहित्यिक सिर्जना वाचन गर्छु। जुनीभर तिम्रो नामको सिन्दूर लाउला सोचेकी थिए, हाँसो अनि रोदनमा सँगै रमाउला सोचेकी थिए। जुनीभर तिम्रो नामको सिन्दूर लाउला सोचेकी थिए, हाँसो अनि रोदनमा सँगै रमाउला सोचेकी थिए। संघर्षशील दोबाटोको छेउमै पाइला मोड्यौ, तिम्रो मेरो छुट्टै संसार बनाउला सोचेकी थिए। आफन्तको तिरस्कारमा तडपिएर जिउनु भन्दा, आफन्तको तिरस्कारमा तडपिएर जिउनु भन्दा यो स्वार्थी समाज छोडी टाढा जाउला सोचेकी थिए। तिम्रो अनुपस्थितिमा जलेको मुटु अनि धड्कन यो, तिम्रो अनुपस्थितिमा जलेको मुटु अनि धड्कन यो, तिम्रै रिस अनि तिम्रै प्यारले निभाउला सोचेकी थिए। तर के थाहा मलाई सेतो पहिरनमा बस्नुपर्छ भनेर, तर के थाहा मलाई सेतो पहिरनमा बस्नुपर्छ भनेर, नत्र रंगीनमय वस्त्र आफै बनाउला सोचेकी थिए, नत्र रंगीनमय वस्त्र आफै लगाउला सोचेकी थिए। रिना सापकोटा खनाल, डुमरवाना 14, सिमरा 12बाट हामीलाई आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। यहाँको सिर्जनाको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु।
यसैगरी कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, जिन्दगी किन अचेल दुईधार भएको छ, उनको सम्झना मात्र लगातार भएको छ। जिन्दगी किन अचेल दुईधार भएको छ, उनको सम्झना मात्र लगातार भएको छ। प्यारीलाई छोडी परदेश आएछु थाहै नदी, प्यारीलाई छोडी परदेश आएछु थाहै नदी, दिन कटाउन पनि निकै दिगदार भएको छ। म बचपनमै गाउँ छोडेर बसाइ सरेको हुँ, फर्किँदा मेरो अछाम दरबार भएको छ। पत्रकार सम्मेलनमा मन्त्री भनाउँदाहरूले बोलेको आवाज रेडियोमा समाचार भएको छ। ऊ मेरो पुस्तौंदेखि विरोध गर्ने दुश्मन हो साँच्चै, ऊ मेरो पुस्तौंदेखि विरोध गर्ने दुश्मन हो साँच्चै। बाबाको अर्ती घरिघरि मुटुमा भार भएको छ, बाबाको अर्ती घरिघरि मुटुमा भार भएको छ। आदरणीय श्रोता, यति बेला तपाई कार्यक्रम कुमाख साहित्यमाला सुन्दै हुनुहुन्छ, जहाँ रेडियो मध्य पहाड एफएम 88.2 मेगाहर्ज, यसैगरी हाम्रो कुमाख साहित्यमालाको फेसबुक अकाउन्टबाट प्रत्यक्ष प्रसारण र रेडियो तहलका एफएम 91.9 मेगाहर्जबाट आइतबार बिहान 10:15 देखि 11 बजेसम्म पुनः प्रसारण सुनिरहनु भएको छ। कार्यक्रमको यो बसाइमा हामी एउटा सुगम संगीत राख्छौं, त्यसपछि तपाईहरूको माझमा तपाईहरूका सिर्जनामा आवाज दिनको लागि उपस्थित हुने नै छौं। अहिलेलाई भने स्वीकार्नुहोस् यो सुगम संगीत।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु।
म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
मेरो चिनारी नखोज्नु, म आफैदेखि हराउँदैछु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
रे म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। सल्किएर पनि म खरानी भइन, सल्किएर पनि म खरानी भइन। अझै आगो लगाउनु मेरो घरमा, मेरो ठाउँ नखोज्नु, म पहिरोमा उभिएको छु। सल्किएर पनि म खरानी भइन, अझै आगो लगाउनु मेरो घरमा। सल्किएर पनि म खरानी भइन, अझै आगो लगाउनु मेरो घरमा। मेरो ठाउँ नखोज्नु, म पहिरोमा उभिएको छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही
कार्यक्रमको यो बसाइमा राखेका थियौं यो रात्रिकालीन प्रहरमा सुहाउने खालको यो सुगम संगीत। पक्कै पनि तपाईहरूलाई यो सुगम संगीतले भरपूर आनन्द र मनोरञ्जन दिएको छ भन्ने अपेक्षा भरपूर लिइरहेका छौं। फेरि पनि म तपाईहरूकै साहित्यिक सिर्जनातिर आफ्नो आवाज अगाडि बढाउन चाहन्छु। कार्यक्रमको यो बसाइमा पहिले राम्रो व्यवहार गर्थ्यो गाउँघरमा बसेर, आजभोलि बिग्रिएछ कसैको नजरमा बसेर। पहिले राम्रो व्यवहार गर्थ्यो गाउँघरमा बसेर, आजभोलि बिग्रिएछ कसैको नजरमा बसेर। आफ्नै छोराले जन्म दिने बुवा आमा कुट्यो, कस्तो संस्कार सिकेर आएछ सहरमा बसेर, कस्तो संस्कार सिकेर आएछ सहरमा बसेर। सीपी अन्जान बुढाथोकी, सल्यान, हाल मलेसिया, जुन हाम्रो कुमाक साहित्यमालाका सल्लाहकार पनि हुनुहुन्छ। मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। यसैगरी कार्यक्रमको व्यवसायमा अर्को साहित्यिक सिर्जना, मेरो जस्तै जिन्दगी जिएर त हेर, पानी जस्तै आँसु पिएर त हेर। मेरो जस्तै जिन्दगी जिएर त हेर, पानी जस्तै आँसु पिएर त हेर, गोरेटोमा भेटिएका सहयात्रीहरू टुक्रा भएको मेरो मुटु सिएर त हेर। बास माग्दै हिँडिरहेको बटुवालाई पनि, बास माग्दै हिँडिरहेको बटुवालाई पनि थोरै आशा थोरै माया दिएर त हेर, मेरो जस्तै जिन्दगी जिएर त हेर। बाधा अड्चन जिन्दगीमा हुन दिने छैन, बाधा अड्चन जिन्दगीमा हुन दिने छैन, जहाँ जान्छौ आफैसँग लिएर त हेर, जहाँ जान्छौ आफैसँग लिएर त हेर। बखत कठायत विशाला दैलेखका मित्रको यो मुक्तक, मित्रको यो साहित्यिक सिर्जना, यहाँलाई यथेष्ट सम्मान आभार व्यक्त गर्छु। आगामी दिनमा पनि यसरी नै तपाईँको साहित्यिक सिर्जनाको अपेक्षा गर्छौं। कार्यक्रमको यो बसाइमा अर्को रचना वाचन गर्ने बेला भएको छ। चाहिँदैन दाइजो मलाई उनी भए पुग्छ, मन्द मन्द मुस्कान रूपी गुनी भए पुग्छ। चाहिँदैन दाइजो मलाई उनी भए पुग्छ, मन्द मन्द मुस्कान रूपी गुनी भए पुग्छ। यो हो यो मिलन रीत नै हुँदा वंशज धान्ने, हो यो मिलन रीत नै हुँदा वंशज धान्ने, साथ दिने अवसर जुनी भए पुग्छ, साथ दिने अवसर जुनी भए पुग्छ। बखत कठायत विशाल विशाला दैलेखका मित्रको। कार्यक्रमको व्यवसायमा अर्को मुक्तकको पालो। गर्छ ऊ मोज मस्ती मनोमानी सहर गएपछि, अनि बेच्न थालिछे जवानी सहर गएपछि। गर्छे ऊ मोज मस्ती मनोमानी सहर गएपछि, अनि बेच्न थालिछे जवानी सहर गएपछि। राजाले बस्ने कुर्सीमा झैं आनन्द सुत्न पाउँदा सोचे म बनिसके महारानी सहर गएपछि, सोचे म बनिसके महारानी सहर गएपछि। कमल संघर्ष मुनि, ठेगाना सुन्दर सुदूरपश्चिम डोटी, हाल भारतका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, कसरी फर्कनु आफ्नो देश लामो दूरी छ, लकडाउनमा परी यतै बस्नु मजबुरी छ। कसरी फर्किनु आफ्नै देश लामो दूरी छ, लकडाउनमा परी यतै बस्नु मजबुरी छ। यो परदेशीको पीडा बुझ्दै बुझ्दैन उसले, यो परदेशीको पीडा बुझ्दै बुझ्दैन उसले। लाग्छ यो नेपाल सरकार पनि निष्ठुरी छ, लाग्छ यो नेपाल सरकार पनि निष्ठुरी छ। एक्लो यात्री धरम, डडेलधुरा नेपाल, हाल भारतका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त। कार्यक्रमको व्यवसायमा अर्को साहित्यिक सिर्जनाको पालो। तिम्रो जिन्दगीको विषय खोज गरिदिए भने, तिमीसँगै नजिक हुन सोच गरिदिए भने। तिम्रो जिन्दगीको विषय खोज गरिदिए भने, तिमीसँगै नजिक हुन सोच गरिदिए भने, मिल्ने साथी बनिदिन्छौ यति बेला त, मिल्ने साथी भनिदिन्छौ यति बेला त, के उत्तर दिन्छौ तिमीले प्रपोज गरिदिए भने, के उत्तर दिन्छौ तिमीले प्रपोज गरिदिए भने। मोहन सुवेदी, चैनपुर 5 सङ्खुवा सभाका मित्रको यो मुक्तको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, धेरै पीडा भयो हजुर मनमा कसो गर्ने होला, समस्या नै समस्या जीवनमा कसो गर्ने होला। धेरै पीडा भयो हजुर मनमा कसो गर्ने होला, समस्या नै समस्या जीवनमा कसो गर्ने होला। बाको उपचार गर्न भनेर ऋण लिएको थिएँ, साहु आउन थाल्यो आँगनमा कसो गर्ने होला। साहु आउन थाल्यो जीवन, साहु आउन थाल्यो आँगनमा कसो गर्ने होला। भरतपुरी भार्ग बनघाटको पिण्ड नगरपालिका 6 सुनौली बजार सल्यानका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। यसै गरी अर्को मुक्तक, मेरो देशलाई यस्तो दीप उपहार दिन मन छ, म बनेर यस्तो अजीब उपहार दिन मन छ। मेरो देशलाई यस्तो दीप उपहार दिन मन छ, म बनेर यस्तो अजीब उपहार दिन मन छ। मेरो देशले बेरोजगार भनी विदेश पठायो, फर्कदा देशलाई सिप उपहार दिन मन छ, फर्कदा देशलाई सिप उपहार दिन मन छ। विभोर मिलन डडेलधुरा हाल बिरानो मुलुक भारतका मित्रको यो मुक्तकका लागि यथेष्ट सम्मान आभार व्यक्त। कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, देखाएरै आफ्नै ज्ञान सिप खुसी भएर बाँच्नु, बालेर सधैँ उमङ्गको दीप खुसी भएर बाँच्नु। देखाएरै आफ्नै सिप ज्ञान खुसी भएर बाँच्नु, बालेर सधैँ उमङ्गको दीप खुसी भएर बाँच्नु। यदि मेरो संगत गर्दा बदनामी हुन्छौ भने आउने छैन तिम्रो समीप खुसी भएर बाँच्नु, आउने छैन तिम्रो समीप खुसी भएर बाँच्नु। सलिसा पाण्डे खोटाङ दिक्तेलका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, भारतले सीमा मिच्दा सुतेको छ सरकार, आफ्नै घाँटी थिच्दा सुतेको छ सरकार। भारतले सीमा मिच्दा सुतेको छ सरकार, आफ्नै घाँटी थिच्दा सुतेको छ सरकार। अन्याय गर्दा कहिल्यै सहँदैनौ भन्नेले आज नेपाली आमालाई किच्दा सुतेको छ सरकार, नेपाली आमालाई किच्दा सुतेको छ सरकार। डीके दशौती छेत्री दैलेखका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। यसै गरी कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, माया पिरतीको फुलबारीमा माया नै रोपौला, जुनीभरि न्यानो काखमा तिमीलाई छोपौला। माया पिरतीको फुलबारीमा माया नै रोपौला, जुनीभरि न्यानो काखमा तिमीलाई नै छोपौला। सृष्टिको सुन्दर फूल हौ तिमी, अरूले टिप्छ कि, त्यही भनेर मैले तिमीलाई यो जीवनमै सुम्प्यौला, त्यही भनेर मैले तिमीलाई यो जीवनमै सुम्प्यौला। साहित्यकार प्रभानन्द चौधरी, ठेगाना लहान 15 सिराहाका मित्रको यो मुक्तकको लागि आभार व्यक्त गर्छु। यहाँ अर्को मुक्तक, यहाँ लाटो भकायो बाटो राहत खायो, यहाँ लाटो भकायो बाटो राहत खायो, बनी निर्मम ऊ ठाडो हुकुम चलायो, गरिब जनतालाई पद पावर सुनाई बिचरा गोठालालाई उल्टै लज्जित बनायो, बिचरा गोठालालाई उल्टै लज्जित बनायो। बुद्धिप्रसाद शर्मा, बाफीकोट गाउँपालिका 9 रुकुम पश्चिमका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त।
बोल न केही आजको दिन त, बोल न केही आजको दिन त, हुँदैछौ भोलिबाट पराईको, हुँदैछौ भोलिबाट पराईको, फेरि भेट हाम्रो होला नहोला, फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको, पाउँदैछौ अब साथ पराईको, बोल न केही आजको दिन त। अब त सधैँ रुनै छ आखिर, आज त आँसु नझार बिन्ती, त सधैँ रुनै छ आखिर, आज त आँसु नझार बिन्ती। को भन्ला नरौ हुँदैछ जब, आँसु पुछ्ने यो हात पराईको, आँसु पुछ्ने यो हात पराईको। फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको दिन त। मैले झै माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला। मैले झै माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला। चर्केको घाउमा नुन छर्ने हो कि, पापी हुन्छ रे जात पराईको, पापी हुन्छ रे जात पराईको। फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको दिन त। उही उकाली ओह्राली जहाँ हात समाई सँगसँगै हिँड्थ्यौँ, उही उकाली ओह्राली जहाँ हात समाई सँगसँगै हिँड्थ्यौँ। कसरी गर्छौ ए मेरी सानो, त्यही बाटो मेला पात पराईको, त्यही बाटो मेला पात पराईको। फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको दिन त।
कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, माया प्रेममा एक्लै मात्र चाहेको त्यो के माया, स्वार्थ पूरा गर्न मात्र लाएको त्यो के माया। माया होस् भावना बुझ्ने अनि निश्चल पवित्र, झुटाती बाचा कसम खाएको त्यो के माया, झुटाती बाचा कसम खाएको त्यो के माया। सीता श्रेष्ठ, खाडादेवी गाउँपालिका, रामेछापका मित्रको यो मुक्तकको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, नजिस्काउन घरिघरि कल गरेर, जबरजस्ती हुन्न प्यार बल गरेर। नजिस्काउन घरिघरि कल गरेर, जबरजस्ती हुन्न प्यार बल गरेर। तिम्रो लागि यो जीवन नै त्याग्छु भन्ने पनि झुक्क्याएर जान्छन् फेरि छल गरेर, झुक्क्याएर जान्छन् फेरि छल गरेर। यमुना केसी, बाक्सौ नगरपालिका 8, सल्यान, हाल पाल्पाबाट हामीलाई मुक्तक पठाउनु भएको छ। मुक्तको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। यसै गरी कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, के गुनासो गर्नु खै जिन्दगानीसँग फेसबुकबाट सुरु भएको कहानीसँग, के गुनासो गर्नु खै जिन्दगानीसँग, फेसबुकबाट सुरु भएको कहानीसँग, तिमीले दिलको कुरा खोल्दै खोलेनौ, सन्चो बिसन्चो सोधिने कुराकानीसँग, सन्चो बिसन्चो सोधिने कुराकानीसँग। रमिता शाही हुम्लाका मित्रको यो मुक्तकको लागि यथेष्ट समान आभार व्यक्त गर्छु। यसैगरी कार्यक्रमको व्यवसायमा अर्को मुक्तक, मायाको खेलमा तिम्रो जीत मेरो हार हुनेछ र त तिम्रो मन प्रिया एकदम दोधार हुनेछ। मायाको खेलमा तिम्रो जीत मेरो हार हुनेछ र त तिम्रो मन प्रिया एकदम दोधार हुनेछ। पछुतोले आँसु झर्नेछन् प्रिया तिम्रो कुनै दिन, पछुतोले आँसु झर्नेछन् प्रिया तिम्रो कुनै दिन, हो त्यति बेला मेरो यता खुसीको दरबार हुनेछ, हो त्यति बेला मेरो यता खुसीको दरबार हुनेछ। शान्त विश्वकर्मा, सिद्धकुमार गाउँपालिका 2 सल्यान, सन्दर्भ माया प्रेम। शान्तजी, मुक्तको लागि यथेष्ट समान आभार व्यक्त गर्छु। र कार्यक्रमको यो बसाईमा हामी अन्तिम मुक्तकमा आवाज दिन गइरहेका छौं। गरिब भएकै कारण दुःख पाउनु पर्छ परदेशमा, जसो तसो 3-4 वर्ष कटाउनु पर्छ परदेशमा। गरिब भएकै कारण दुःख पाउनु पर्छ परदेशमा, जसो तसो 3-4 वर्ष कटाउनु पर्छ परदेशमा। नेपालमै रोजगार दिलाउन नसक्दा सरकारले, नेपालमै रोजगार दिलाउन नसक्दा सरकारले पूरा जिन्दगी लिलाम बनाउनु पर्छ परदेशमा, पूरा जिन्दगी लिलाम बनाउनु पर्छ परदेशमा। शशिराम ओली, कुमाख गाउँपालिका रामरी 3 सल्यानका मित्रको यो अन्तिम मुक्तको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्छु। आदरणीय श्रोता, यति बेला तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम कुमाख साहित्यमाला। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको कुरा प्राविधिक संयोजनबाट मलाई संकेत गर्दै हुनुहुन्छ। यतिन्जेलसम्म रेडियो सुन्नुहुने सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरू, यसैगरी फेसबुक लाइभबाट हेर्नुहुने सम्पूर्ण साहित्यिक मनहरू र रेडियो तहलका एफएम 88.2 मेगाहर्जबाट यति बेला हामीलाई जसले सुन्दै हुनुहुन्छ तपाई सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै रेडियो मध्य पहाड़ एफएम 88.2 मेगाहर्जका प्राविधिक मित्र सुनिल डागी कमल र रेडियो तहलका एफएम 91.9 मेगाहर्जका प्राविधिक अमृत बाबु बुढाथोकीप्रति विशेष धन्यवाद व्यक्त गर्दै अर्को साता तपाईहरू समक्ष नयाँ साहित्यिक सिर्जनाहरूको साथमा उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता खेम राज सुनार पनि आज्ञा चाहन्छु। नमस्कार।
माया एउटासँग बिहे एउटासँग, माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग, बिहे एउटासँग। नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै, हो नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै, बन्धन गाँस्यो जुन चाहिँसँग पर्ने उसको हुनै, सम्झिएर बाँच्नु पर्ने जुनकिरीलाई जुनै, हुँदा पनि मुटुभरि आँखाभरि उनै, सपना एउटासँग विपना एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग, बिहे एउटासँग। सम्झौता